दर्शकवृन्द, हामीसँग जोडिनु भएको छ सङ्घीय अनुदान शिक्षक का पाँचथर जिल्लाका अध्यक्ष भीष्म प्रसाद ओलीज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार ऐन्द्र सर, दृश्य अनलाइनबाट चाहिँ म भीष्म प्रसाद ओली, जिल्ला अध्यक्ष, सङ्घीय शिक्षक सिकाइ जिल्ला अध्यक्षलाई चाहिँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, जस्तो यो फिदिम नगरपालिकाले चाहिँ छवटा विद्यालयलाई चाहिँ जुन 6जना शिक्षकलाई चाहिँ यही असार 15 गतेदेखि जुन हाजिर नगराउनु, अनुदानको शिक्षकहरूलाई चाहिँ हाजिर नगराउनु भन्ने छ, यस विषयमा के छ? आज फिदिम नगरपालिका प्रमुख प्रशासनिक अधिकृतलाई यहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ, यस विषयमा जानकारी दिनुहोस् न।
हजुर, जम्मा छ ठिकै हो, ठिक हो हजुर। अब छवटा विद्यालयलाई चाहिँ फिदिम नगरपालिकाबाट चाहिँ गैर जिम्मेवारी र हतारको निर्णयले चाहिँ उहाँहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ खोज्न खोजिएको छ।
हजुर।
त्यसमा हामी शिक्षण सिकाइ सहयोग अनुदान जिल्ला को समितिबाट नै हामी यो गहिरो रूपमा चिन्तित रहेका छौँ र यो विषयमा चाहिँ हामी कानुनी प्रक्रियाबाट अघि बढ्नकै लागि हामीले आज प्रशासकीय अधिकृतलाई चाहिँ ज्ञापन पत्र पनि बुझाइसक्यौँ।
हजुर।
र अब उहाँलाई चाहिँ हामीले के भन्यो भने छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ काममा फर्काइदिनु होला भन्ने राख्यौँ सर।
हजुर, यदि उहाँहरूले जुन काममा नफर्काएको खण्डमा के हुनसक्छ? जुन 27जना नियुक्ति भएको रहेछ फिदिम नगरपालिकाद्वारा चाहिँ जुन शिक्षकहरू, अनुदानको शिक्षक होइन, र फिदिम नगरपालिकाले जुन बजेट अलिक कमी आयो भनेर जुन तलब खुवाउन सकिँदैन भनेर चाहिँ 6जनालाई वञ्चित अथवा उहाँहरूको जागिर चाहिँ खान खोजिएको छ। अब यो चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, यस विषयमा सर्टकटमा जानकारी दिनुहोस् न।
भरसक चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह, सहमति र साझेदारीबाट अघि बढ्ने हो।
हजुर।
त्यसमा पनि उहाँहरू टेर्नुहुन्न भनेदेखि हामी कानुनी प्रक्रियाद्वारा अघि बढ्ने सर, त्यही छ हाम्रो कुरा।
हजुर, जस्तो जुन 27जनामा 6जनालाई मात्रै किन निकाल्न खोजियो भन्ने कुरा चाहिँ अलिकति के छ, अलिकति यस विषयमा यहाँहरूलाई कस्तो लाग्छ? जुन यहाँ पाँचथर जिल्लाको अध्यक्षको नाताले यो चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यहाँ सम्माननीय नगर प्रमुख मित्र काफ्लेज्यूसँग पनि मैले कुरा राखेँ र सम्माननीय कुमार प्रशासकीय अधिकृत कुमार भट्टराईज्यूसँग पनि मैले कुरा राखेँ।
हजुर। हजुर।
उहाँहरूलाई भन्दाखेरि चाहिँ 27 लाख रुपियाँ पुगेको छैन।
हजुर।
27 लाख रुपियाँ चाहिँ माथि सङ्घबाट नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले शिक्षक राख्न सकिएन भन्ने कुरा उहाँबाट आयो।
हजुर।
र यो चाहिँ तपाईँहरूको मातहतमा पर्दैन, यो सङ्घकै मातहतमा रहेको हुनाले चाहिँ माथिबाट आएको विनियोजित बजेटबाट चाहिँ तपाईँहरूले दिनुपर्छ र तपाईँहरूले हाम्रो सङ्घलाई चाहिँ नचलाइदिनुहोस्, तत्कालभन्दा तत्काल चाहिँ 6जना शिक्षकलाई विद्यालयमा हाजिर गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूलाई हामीले हटाइसकेको छ भन्ने कुरा उहाँहरूले राख्नुभयो।
हजुर। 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 जस्तै यो 6जना शिक्षकलाई पहिला चाहिँ दिँदै आएको तलब चाहिँ अहिले चाहिँ अब किन चाहिँ यसरी भयो, यस्तो भयो, यस विषयमा चाहिँ के छ?
उहाँहरूले चाहिँ कुनै उहाँहरूकै कामको लापरवाहीले गर्दा इमिक्स अपडेट नभएको कारणले हुनसक्छ सर।
जस्तो माग्न नसकेर, बजेट माग्न नसकेर हो या के हो त यस विषयमा पनि अलिकति?
केन्द्रीय सरकारसँग चाहिँ लबिङ गर्न नसकेर, प्रयत्न र प्रयास नगरेर केही कारणले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ।
हजुर।
र स्थानीय सरकार जनताको नजिकको सरकार भन्ने हामीलाई लागेको छ होइन।
हजुर। हजुर।
यदि उहाँहरूले त्यो काम गर्नु नै हुन्छ भन्ने मलाई लागेको छ सर।
हजुर, अन्त्यमा जुन 6जना शिक्षक चाहिँ निकाल्न आँट्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नआतिनुहोस्, हामी तपाईँहरूको विरुद्धमा चाहिँ लड्दैछौँ।
हजुर।
यदि तपाईँहरूको सेवा सुरक्षा हकहितकै लागि हामी जिल्ला सङ्घर्ष समिति पाँचथर सङ्घीय समितिहरू चाहिँ अग्रसरै छौँ।
हजुर।
हामी केन्द्रीय समितिसँग पनि सर्कुलर गरिरहेका छौँ, अन्य अस्थायी समितिसँग पनि सर्कुलर गरी यथाशीघ्र मैले प्रत्येक विद्यालयको हेड सरलाई फोन गरेर तपाईँहरूले सरहरूलाई चाहिँ हाजिरमा फर्काइदिनुहोस्, हाजिर गराइदिनुहोस्, घरतिर नफर्कनुहोस्, अन्यथा तपाईँहरूले गर्नुभयो तपाईँहरू कारवाहीमा पर्नुहुन्छ भनेर मैले भनिसकेको छु सर।
हजुर। हजुर। भनेपछि अहिले हाजिर हुँदैछ होइन?
हाजिर गर्नु भनेको छ, उहाँहरूले गर्नुभएको छैन सर, मलाई थाहा छैन।
हजुर। हस्, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।